एउटा यो भदैलाई घाँस काट्न पठाएको, खोइ अहिले पनि आउँदैन, बाख्रा कराएर मर्न आँटिसके। कता गयो गयो हौ, छैन त, कता गयो? यताउति आउँछ कि भन्दै बाटो हेर्छु, यता गर्छु उता गर्छु, छैन। अब यति बेर पनि आउँदैन, यति बेर पनि आउँदैन। भात पकाउनु पर्ने, थला भकरा सोर्नु, सबै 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 थुप्रो लागिरहेछ। घाँस काट्न पठाएको छैन, मान्छे आउँदैन यति बेर। ए फुपूले गरोस् भनेर न बसेको हो न के हो के हो, कता गयो कता गयो भने त यहीँ आएर लडिरहेको रहेछ त। के भयो है, खोइ घाँस छैन त, घाँस त।
ए यो घाँस काट्न गएको थिएँ, भिरबाट पिलित्त चिप्लेको थिएँ, खुट्टो भाँच्यो कि के भएको सुन्नु छैन।
ल ल ल ल ल, यसले साँच्चै अलिअलि मर्केको होला, यसो अलिअलि मर्केको होला। लु हेर त, पुरै घाँस काट्न अल्छीले हो कि साँच्चै नै हो?
आफूलाई चाहिँ कस्तो भएर छ यहाँ
होइन होला है, खोइ ठगेको त होइन सो।
सुन्नु भएको छैन नि, कस्तो होइन हौ फुपू, कस्तो दुखेको छ भने नि खपिसक्नु
कुनै काममा दलाउन त एक नम्बरको छस् नि, मलाई त कपी गरेर सानैदेखि बानी त बेउरा जान्दा छु नि म।
मरे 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 मरे।
यसले त नाटकै गरेको जस्तो लाग्छ हौ, म त सकिनँ हौ, म त योसँग त के गर्नु।
ए बाख्रालाई अलिकति घाँस काटिरहेको थिएँ, के भएर खुट्टो पिलित्त चिप्लेको, भिरबाट डङ्गै लडियो नि।
यतातिर घरमा काम गर्दा गर्दा घाँस लिएर आउँछ कि भनेर बाटो हेर्दा हेर्दा गरेँ, छैन। बाख्रा पापा र पुपु गराइराखेका छन्, अनि यतातिर आउँछु त घरमा पो आएर लट्ठ परिरहेछ।
अब के गर्नु, मेरो भन्दा बाख्राको ज्यान ठुलो होइन, अब के गर्नु त।
उहिले अलिअलि काट्दाखेरि हामीहरू के अरे केही नगरी फुटुक्क बाँधेर गर्थ्यौँ, हाम्रा बाबाआमाले कस्तो के अरे गरेर गर्नुहुन्थ्यो। अहिलेका केटाकेटीको त काम छैन, कहाँ छ त हँस्या ले म अलिअलि काटेर ल्याउँछु।
यहाँ छ दिदी त फुपू।
अलिअलि त ल्याएर हाल्नु पर्यो न, कराइसक्यो त्यसको साँडे अलिअलि पालेको छैन रहेछ, पाल्न चाहिँ अलिअलि ल्याएर हालिदिनु पर्यो नि।
ए
अब के गर्नु, छैनन्, कराएकै छन्।
फुपूलाई यति नगरी त कहाँ भएको छ र, अब यसै गर्नुपर्ने छ। धेरै त कहाँ ठोकिएको र, अलिकति कति ठोकिएको थियो, आफै हिँडेर आएको आउनु त त्यति साह्रो त दुखेको छैन नि। अब सिरियस भएको नाटक नगरी कहाँ भएर, अब गोबर फुपूलाई नि सोराउँछु, भाँडा फुपूलाई नि मोलाउँछु।
ए यस्तै उस्तै काटेर हालिदिनु पर्यो नि त्यसको। अब के नकुर्नी जत्तिकै भइरहेछु, के गर्नु, छैन घाँस पनि रहेनछ, यसो वरिपरि काटेर लगेर हालिदिनु पर्यो। अब के गर्नु, छैन, ठगेर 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 हैरानै पारिसक्यो, के गर्नु अब। सबै गर्नु भन्छ, सबै गर्नु भन्छ फुपू। मैले गर्दा पो सनक्कै हुन्छ त, उनीहरू त उल्याउँदै यहाँ थुपार्छन् देख्नु। ए मलाई तलाउने बुद्धि त गरेको नि, के गर्नु अब, गर्नु त पर्यो। एक दिन दुई दिन आएर यसो माइत बसेको भँदैले काममा दलाएर दलाएर कहिल्यै नआउने पारो। अब के गर्नु, यसो गरेर जानु पर्यो नि, के गर्नु। ए उपाय छैन अब। ए यस्ता हुँदो रहेछन् भदा भदै भनेका छन्, सक्दिनँ अब त, गर्दिनँ आजदेखि चाहिँ म घर जान्छु।
यी फुपूलाई यति नगरी त कहाँको बाटो लाग्ने त। अब फुपूलाई यति नगरी हुँदैन नि। अब घाँस काट आफै, कोनि के गोबर सोर आफै, अब त लगाउँछु फुपूलाई। फुपूले यसो आइन् भने चाहिँ आइए मरे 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 सकियो भन्नु पऱ्यो। ताल परे उति जुठा भाँडा लुगा कपडा सबै धुवाउँछु म फुपूलाई। पर्खेन फुपूलाई ठिक नपारी भएकै छैन, मलाई कसो गर्नु, म को त्यही फुपूको भतो त हो नि, म पनि म कम्ती छु।
यो घाँस बाख्रालाई हालिदिन्छु, लिएर जान्छु। अब सकेकै काम म गर्दिनँ अब, अब हिँडेको।
फुपू कता गइन् हौ? घाँस काट्नु गइन् कि के हो? के पकाइन् पनि भित्र भोक भोक पनि लाग्दैछ, हेर्नु पर्यो। के को खुट्टो दुख्यो, अलिअलि मर्केको नि, चट्टै भइसक्यो हिँड्दा हिँड्दै। के चाहिँ बनाइछिन् त फुपूले? ए तयारी त भएछ, दाल भिजाएको रहेछ, यी अघि गाई दोहोरी दुध सुध गर्छिन् फुपूले, गर्छिन् गर्छिन्। के हो यो? कहाँबाट यो मिस्टीको डल्ला पनि ल्याएको छ त? हो त।
No, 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 no.
अच्छा के छ? ए भाँडाकुँडा मोडेर चट्टै रहेछ। पारा चाहिँ यही हो है, यो फुपूलाई चलाउनु चाहिँ। आहा होइन, फुपू बोले जस्तो सुनेर।
अनि आइया आइया गरिरहेछ अझै पनि सन्चो नभएको जस्तो। घाँस अलिअलि काटेर ल्याएर राखिदिएको छु त्यहाँ। उहाँ भित्र अब ठाक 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 ठुकठुक सबै गरेर म त जान्छु अब आइया भनेर।
होइन फुपू, अब मलाई यसरी छोडेर अनि जानुहुन्छ अनि घरमा?
हप्ता दिन भइसक्यो, भाँडा माझ्नु लाउँछस्, घाँस काट्नु लाउँछस्, कसै अलिअलि मर्केको पनि यसो दबाई सबाई खाँदाखेरि सकिन्छ नि।
अटेरी गर्ने, कपी गर्ने, फुपूलाई दलाउने, भाँडा माझ फुपू, गाई के अरे बाख्रालाई घाँस काट फुपू, गोबर फ्याँक फुपू, सक्दिनँ अब।
होइन फुपू,
उहिले पनि भक्कु गरेँ, अब अहिले
फुपू सुन्नु न, अब सोह्र सय त लागिहाल्यो, अब दसैँसम्म बस्नु नि त, यसो टिको सिको लगाएर बरु म पुर्याउन जाने थिएँ उतै, बरु बस्नु दसैँसम्म।
बस्दिनँ भयो, बस्दिनँ, किनभनेदेखि मेरो पनि त व्यवहार व्यवहार छ, घर व्यवहार सबै आफ्नो घरमा कोही छैन, कहाँ बस्छु अब। पछि सकेँ भने बरु दसैँमा आउँला, सकिनँ भने तिहारमा।
फुपू म पनि अलिक सन्चो हुन्छु कि अब एक हप्ता जति बसिदिने, बुहारीको पनि उहाँ ट्रेनिङ चल्दैछ।
मर्ने मर्ने गरी घाममा घाँस काट्न पठाउँछ, गोबर फ्याँक भन्छस्, लगेर परतिर तेरी बुढीले चाहिँ परतिर लगेर थुपारिराखेको हुन्छ, त्यो म सोर्नुपर्छ। सक्दिनँ म, नगरौँ भने पनि बिहान बेलुका यसो भात खाएको पचनी गर्नै पर्यो, अनि भात खाने पचनी पनि गर्दिनँ, ठसक्क बसेर चाहिँ भन्ने भनाइ हुन्छ मनमा होला, म त गर्नै पर्यो, मन मान्दैन फेरि काम गरिरहेको मान्छे।
अनि फुपू जाने त
अब जाने नि, अब के गर्नु, लु खुर्पा यहाँ छ है, अब जाने यसो पुर्याइदिन्छ कि भनेर आश गरेको खुट्टा तेर्स्याएर अब उयो गर्छ, कसले पुर्याउँछ, बुहारीले पुर्याउने होइन।
कतिखेर जाने? अहिले गइहाल्ने? ए ल ल ल, अब के गर्नु त,
गाउँघरको त भाइ बिना छन् नि, त्यसै उसै गरेर जान्छु। गाली नगर्नु, मलाई धन्यवाद आशीर्वाद दिनु, मैले दिनुपर्ने र पनि त भदैले दिनु पर्यो नि त आशीर्वाद। माइती भनेको त माइती नै हो नि त, माइती भनेको माइती नै हो नि त, जे जसो फुपू जति नै बुढी भए पनि।
के गर्नु र यो अब मेरो त यस्तै हालत भयो दिदी। लु न त, अब जाने भने गाडी घोडाको कुरो छ, अब अलिक बेलैमा निस्किनु नि त भरे।
अनि यसो अलिअलि खर्च पनि दिने गरेको छैन, नियम के छ आजभोलि। हाम्रो उहिले त बाबु बाजेले त सबै फुपूहरू चेलीबेटी आउँदा ए खिर पकाएर खुवाएर हिँड्ने बेला खर्च सर्च दिएर यसो परतिर बाटामा पुर्याउन जान्थ्यो। अनि अब रित्तै लठक लठक जाँदा फुपू दिनु पर्दैन नि।
होइन फुपू, अस्ति नै अनि साइली फुपू आउँदा त मलाई भदै कोट सुट किनेर लगाए भनेर 7000 रुपियाँ दिएर जानुभएको थियो। खोइ त तपाईँ त यसो उल्टो पो मसँग माग्नुहुन्छ त। अनि
चेलीबेटीको कोट लगा पेन लगा भने पनि चेलीबेटीको कहिल्यै पैसा नखानु, यो कुरो जानेको छैन, चेलीबेटीलाई दिनु
होइन नि, चेलीबेटीले पनि दिन्छ नि, तिहारमा आउन सकिनँ भनेर मलाई कोट सुट किनेर लगाए भनेर 7000 दिनुभएको थियो। अब तपाईँ पनि त तिहारमा अब आउन सक्नुहुन्छ कि हुन्न, यसो केही दिएर गए त हुन्थ्यो।
होइन। म अब आउँछु जस्तो लागेको छ तिहारमा, अरू पनि त मेरा अब भाइ भदै दाजुभाइ छन्, त मात्रै होइनस् नि त, आउँछु नि म तिहारमा चाहिँ आउने नै विचार गरेको छु।
होइन फुपू, तिहारमा नभ्याए पनि यसो केही यसो कोट सुटहरू केही किन्ने अलिकति दिइराखेर जानु नि त।
अलिअलि दिनु पऱ्यो भने दिउँला नि त, अब के गर्नु, मरिहत्ते नि गर्छस् भने के गर्नु त, दिन्छु नि। ए त्यति साह्रो नाम मर्दा छुपी क्या हो, कति साह्रै नभएको फुपू जस्तै पो गरायो त हौ अर्को फुपूसँग जोडेर। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000 रहेछ। अर्कीले त 7000 दियो भन्थ्यो, लु 8000 दिएँ, त्यही डुडे खुट्टे पारेर त्यही पैसा डल्ल्याउनु त खोजेको होलास् नि, लु लगा। अब के चाहिँ गर्नु, म आउन पाउँछु पाउँदैन ल।
अनि फुपू अनि हजार हजार भन्नुभयो, यो त 500को नोट पो त। अनि
हो आँखा देखिनँ कि म त हजार जस्तै लाग्यो त नानी,
500को अनि 8वटा गर्नुभयो, 8000 त 4 मात्रै भयो त।
हो र?
यसो गर्नु नि त फुपू, यहाँ 4000 मात्रै रहेछ कि, अलिक सन्चो पनि भएन। यसो 8-10 हजार रुपियाँ चाहिँ अब तिहारमा म आउन भ्याउँछु कि भ्याउँदिनँ, गुगल पे गरिदिनु नि त, जमाना त्यस्तै छ, घर पुगेर यहाँ छैन भने पनि होइन।
हुन्छ ल ल गएर हालिदिन्छु म, हिँडेँ अब, ल गएको। अब यस्तै हो, राम्रो कता के के गर्छौ, अब यो गएर हालिदिउँला। टाटा।
अब फुपू गइहालिन्, कहाँ पुग्यो फुपू? ए परै पुगेको। अब फुपू गइहालिन्, के को दुखेको हुन्छ? अलिअलि ठोकिएको यतिको त अब छोरा मान्छेलाई के को दुख्छ र यो? कस्ता कस्ता ठोकिँदा त दुखेन, चाल पऱ्यो। यी पैसा पनि पायो, फुपूलाई भक्कु काम लगाइयो। अब फेरि आउनु न फुपू। फुपू जान्छन् भने नाटक पो गरेको, के को दुखेको हुन्छ?
नाटक पो गरेर भन्दो रहेछ, तैँले नाटक पो गरेको रहेछस्, मैले पनि त नाटक गरेको, नाटक।
ए साँच्चै आउनुभयो, के काम आउनुभयो रिपोर्ट?
यही त हो नि, अब गएको म आउँदिनँ अब।
ए साँच्चै फुपू सुन्नु न, त्यो पैसा चाहिँ लानुभयो कि गुगल पे चाहिँ गरिदिनु नि त।
गरिदिन्छु तैँले नाटक गर्ने जति बेर तति बेरै नाटक तेरो। गएको गयो, अब आउँदिनँ।
फुपू गयो नि बल्ल तल आयो फुपू। फुपूलाई यति नगरी त बसेको बसे किचकिच गरेको गरे। अनि उहाँ माइतबाट बुढी ल्याउन पाएको छैन यहाँ, यहाँ दसैँ लागिसक्यो लिपोत गर्ने, फुपूले किचकिच गरे भएन, बल्ल सानो यसै गर्नुपर्छ।